काठमाडौंका सडक यात्रु बुधबारदेखि लागू भएको जाेर बिजाेर सवारी प्रणालीले थप आजित बने। जोर या बिजोर गाडी मात्रै चल्न पाउने भनिएपछि सडकमा आधा गाडी घटेका छन्। यसले जामको समस्या त हल भयो, तर यात्रुको भने साह्रै बिचली भयो। चलेका गाडीमा खचाखच भरिँदा पनि सडकमा कैयौं यात्रु अलपत्र थिए। वृद्ध वृद्धा, अशक्त, बच्चा बोकेका महिला, किनमेल गरेर घर फर्किन लागेका उपभोक्ता, स्कुल कलेजका विद्यार्थी लगायत आम राजधानीवासी घण्टौंसम्म गाडी कुर्न बाध्य बने। तर चलेका गाडीमा खुट्टा राख्ने समेत ठाउँ रहेन। गाडी चढ्न नपाएकाहरू हिँडेर गन्तव्यमा गए। वृद्ध वृद्धा र बच्चा बोकेका महिला भने कुरी नै रहे। कम सवारी साधनका कारण पैदलै गन्तव्यतिर लागेका सर्वसाधारणलाई ट्राफिक प्रहरीले सवारी हुँदैछ भन्दै ठाउँ ठाउँमा हिँड्न समेत रोक लगाएको थियो।